यदि तपाईँ युट्युबको लागि भिडियोहरू बनाएर युट्युबमा अपलोड गरिराख्नु भएको छ अथवा युट्युबमा भिडियो अपलोड गर्ने सोचमा हुनुहुन्छ भने आजको भिडियोमा म तपाईलाई सही तरिकाले भिडियो कसरी अपलोड गर्न सकिन्छ भन्ने विषय लिएर आएको छु। जस्तै हामीले युट्युबको लागि भिडियो बनाइरहँदा डाइरेक्ट भिडियो अपलोड गर्छौँ, टाइटलहरू लेख्छौँ, थम्बनेल राख्छौँ, पब्लिकमा गएर पब्लिस गर्छौँ। सो योदेखि बाहिर पनि गर्छौँ, जस्तै डिस्क्रिप्सनमा जान्छौँ, त्यसपछि your search भनेर सर्च लिस्टको केही किवर्ड्सहरू राख्छौँ, ट्याग्सहरू जेनेरेट गरेर ट्याग्सहरू राख्छौँ। यीदेखि बाहिर पनि अन्य प्रोसेसहरू छन् जुन चाहिँ हामीले सही तरिकाले भिडियो अपलोड गर्न सकिन्छ। जस्तै मानौँ यदि तपाईँले भिडियोहरू अपलोड गरिराख्नु भएको छ र डाइरेक्ट पब्लिक गरिराख्नु भएको छ भने तपाईसँग कति सब्सक्राइबर छन् ती व्यक्तिहरूलाई मात्रै युट्युबले सजेस्ट गर्ने काम गर्छ। त्यस पछाडि तपाईँको सब्सक्राइबरले उक्त तपाईँको भिडियो हेरिसके पछाडि मात्रै अन्य व्यक्तिहरूलाई सजेस्ट गर्ने काम गर्दछ, जुन चाहिँ तपाईँको भिडियोसँग र तपाईँको सब्सक्राइबरसँग रिलेटेड अन्य सब्सक्राइबरहरूलाई। जस्तै मानौँ यदि तपाईँले भिडियो अपलोड गरिरहँदा तपाईसँग थोरै मात्रै सब्सक्राइबर छन् भने पनि तपाईँले तपाईँको भिडियोलाई पुस गर्न सक्नुहुन्छ। सो कस्तो तरिकाले हामीले भिडियोलाई पब्लिस गऱ्यौँ भने बिना सब्सक्राइबर पनि हामीले युट्युबलाई एउटा यस्तो काम दिन्छौँ कि जस्तै मानौँ तपाईँ भ्लग बनाइराख्नु भएको छ भने भ्लग हेर्न रुचाउने व्यक्तिहरूलाई अगाडिदेखि नै उसले सजेस्ट गर्ने काम गर्छ, त्यस्ता भ्लग हेरिराख्ने युजरहरूलाई खोजेर। मानौँ तपाईँ कन्टेन्टहरू कुनै क्रिएट गरिराख्नु भएको छ, पोडकास्ट बनाइराख्नु भएको छ, रियाक्सन भिडियो बनाइराख्नु भएको छ भने त्यस्ता हेर्न रुचाउने व्यक्तिहरूलाई पनि भिडियो अगाडिदेखि नै युट्युबले सजेस्ट गर्ने काम गर्दछ। सो भिडियो अपलोड गर्नु अगाडि पनि हामीले युट्युबलाई त्यस्ता कामहरू दिन सक्दछौँ जुन कारणले गर्दाखेरि चाहिँ पब्लिस भएको डेट पछाडि हाम्रो भिडियोमा एकदमै राम्रो भ्युज आउने र आइडी छिटो ग्रो हुने चान्सेस एकदमै ज्यादा हुन्छ। सो आजको भिडियोमा हामीले कस्तो तरिकाले चाहिँ भिडियो अपलोड गऱ्यौँ भने यी चान्सेसहरू ज्यादा छ भनेर भिडियो लिएर आएको छु। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गरेर नोटिफिकेसनमा क्लिक गर्न नभुल्नुहोला। सो यस्तै जानकारीमूलक भिडियोहरू हामी लिएर आइरहेको हुन्छ। सो भिडियोलाई स्टार्ट गर्दाखेरि म तपाईँलाई आफ्नो मोबाइलको स्क्रिनद्वारा देखाउन चाहन्छु। जस्तै मानौँ मैले आफ्नो युट्युब खोलिसकेको छु। सो युट्युब खोलिसकेपछि प्राय हामीले यहाँनिर जुन तपाईँको प्लस सेक्सन छ, यो प्लस सेक्सनमा गएर क्लिक गरेर हामीले रेन्डमली भिडियोहरू अपलोड गर्ने गर्छौँ। सो मैले मानौँ एक्सनको लागि मैले यो भिडियो अपलोड गरेँ। यो भिडियो अपलोड गरेर नेक्स्ट गरेँ। नेक्स्ट गरिसके पछाडि अब भने हामीले यहाँनिर जुन हाम्रो थम्बनेल राख्ने हुन्छ, सो थम्बनेल बनाउन आउँदैन भने मैले भिडियोको डिस्क्रिप्सनमा थम्बनेल कसरी बनाउने भनेर लिङ्क पनि राखिदिएको छु। डिस्क्रिप्सनमा गएर तपाईँले लिङ्क क्लिक गरेर थम्बनेल बनाउने तरिकाहरू पनि हेर्न सक्नुहुन्छ। सो हामीले यहाँ क्लिक गरेर अब हामीले बनाइएको यो भिडियोसँग रिलेटेड एउटा थम्बनेल चुज गर्छौँ। चुज गरेर यसलाई हामीले यहाँ माथिबाट डन गर्छौँ। डन गरिसके पछाडि अब यहाँनिर हामीले टाइटल लेख्छौँ। जस्तै यहाँनिर कसरी बनाउने मोबाइलबाटै फ्री बेबी पोडकास्ट ल्याएको छ। मानौँ मैले यहाँनिर बेबी पोडकास्ट बनाउने तरिका मोबाइलबाट, सो यसरी हामीले लेखेर यसलाई रेन्डमली सेलेक्ट गरेर सेलेक्ट गरे पछाडि यसलाई कपी गर्छौँ। कपी गरेर यहाँ डिस्क्रिप्सनमा गएर त्यसलाई नै हामी पेस्ट गर्छौँ जुन चाहिँ हाम्रो टाइटल छ। त्यस पछाडि योसँग रिलेटेड किवर्ड्सहरू जुन चाहिँ अडियन्सले सर्च गर्न सक्दछन्, सम्भावित किवर्ड्सहरूलाई हामी लेख्ने गर्छौँ। जस्तै के के चाहिँ अडियन्सले सर्च गर्न सक्दछन्, मोबाइलबाट पोडकास्ट कसरी बनाउने अथवा मोबाइल पोडकास्ट बनाउने सही तरिका अथवा 2025 पोडकास्ट बनाउने तरिका, कुन सफ्टवेयरबाट मोबाइलमा पोडकास्ट बनाउन सकिन्छ, यस्तो किवर्ड्सहरू जुन चाहिँ सर्चेबल छ त्यो हामी राख्ने गर्छौँ। यसरी राखिसके पछाडि हामी यहाँनिर लोकेसन राख्छौँ। लोकेसन राखेर सबै यहाँ फिल गरिसके पछाडि अब हामीले यहाँ पब्लिक छ, पब्लिकमा राखेर डाइरेक्टली हामीले प्रायः जस्तो अपलोड गर्ने काम गर्छौँ। सो यसरी अपलोड भइरहँदा यो यसरी अपलोड भएको भिडियोहरू चाहिँ यदि तपाईँलाई तपाईँको च्यानलमा सब्सक्राइब गरिएका सब्सक्राइबर छन् भने यो भिडियो उनीहरूलाई चाहिँ मेन्सन गर्ने अथवा सजेस्ट गर्ने काम गर्दछ। उनीहरूले हेरिसके पछाडि मात्रै ती व्यक्तिले तपाईँको भिडियोमा केही सेकेन्डसम्म वाच रेट आइसके पछाडि फेरि अन्य व्यक्तिलाई पठाउने काम गर्छ, जसलाई हामी इम्प्रेसन भन्ने गर्दछौँ। सो यसरी हामीले भिडियो अपलोड गरिरहँदा हाम्रो भिडियोहरू एकदमै बिस्तारो ग्रो हुने अथवा भ्युजहरू आउने चान्सेस ज्यादा हुन्छ। सो हामीले यो जुन तपाईँको भिडियो छ यसलाई हामी प्रिमियर बनाउन सकिन्छ, यानि कि यो भिडियो आउनुभन्दा अगाडि हामी युट्युबलाई यस्तो काम दिन सक्दछौँ कि यो भिडियो आइरहेछ र यस्ता व्यक्तिहरूलाई तपाईँले खोजेर त्यो समक्ष पुर्याउनु होला। जस्तै मानौँ तपाईँले भिडियो अपलोड गर्नु पूर्व यदि तपाईँले भोलिको लागि भिडियो बनाउनु, आजको लागि भिडियो बनाउनु भएको छ भने हिजै यानि कि तपाईँले अगाडि नै त्यसको व्यवस्था गर्नुपर्ने हुन्छ। जस्तै मैले भोलि अपलोड गर्ने भिडियो आजै नै बनाउनु पर्ने हुन्छ। सो भोलि अपलोड गर्ने भिडियो आजै बनाउने, त्यसपछि सेड्युलमा क्लिक गर्ने। जस्तै यहाँ तपाईँ देख्न सक्नुहुन्छ पब्लिकमा गएँ, पब्लिकमा गइसके पछाडि यहाँनिर जुन तपाईँको सेड्युल छ सेड्युलमा क्लिक गरेर यस्तो आउँछ। आइसकेपछि यहाँनिर तपाईँले चाहिँ अब यो भिडियोलाई तपाईँ कहिले पब्लिक गर्न चाहनुहुन्छ, जस्तै मानौ 8 तारिक मैले पब्लिक गर्ने भएँ। सो टाइम पनि देखाएको छ, मैले 2 बजी भने ओके गरेँ। त्यस पछाडि अब ब्याक गरेर चाहिँ मैले भिडियोलाई अपलोड गरेँ भने त्यो टाइमसम्म चाहिँ यो प्रिमियर भनेर चाहिँ तपाईँको सब्सक्राइबरहरूलाई चाहिँ सो हुने काम गर्दछ। सो तपाईँको सब्सक्राइबरलाई यो भिडियो सो भइसके पछाडि इनकेस उसले क्लिक गर्यो भने तपाईँको सब्सक्राइबरसँग रिलेटेड अन्य व्यक्तिहरूलाई पनि यसले सजेस्ट गर्ने काम गर्छ। जस्तै मानौँ तपाईँको सब्सक्राइबरबाट एकजनाले तपाईँको प्रिमियरमा क्लिक गर्यो भने 10जनालाई इम्प्रेसन जाने काम गर्दछ। सो हामीले भिडियो अगाडि नै पनि त्यसरी इम्प्रेस हामीले कलेक्ट गर्न सक्यौँ भने यो भिडियो चाहिँ एकदमै राम्रो भ्युज जाने चान्सेस ज्यादा हुन्छ। जस्तै मानौँ यो चाहिँ जुन 8मा 2025को 2 बजे चाहिँ पब्लिक हुँदैछ भनेर केही गर्नु पर्दैन, हामीले भिडियोलाई यसलाई अपलोड गऱ्यौँ भने अटोमेटिक युट्युबले चाहिँ हामी अनलाइनमा पनि हुनु पर्दैन, अटो उसले चाहिँ यो भिडियोलाई पब्लिक गर्ने काम गर्दछ। तर त्यो पब्लिक पूर्व उसले यो प्रिमियर भनेर देखाइरहेको हुन्छ, जुन चाहिँ एउटा बेस्ट आइडिया हो जुन चाहिँ हामीले युट्युबलाई काम दिइरहेछौँ। यो टाइमभित्र चाहिँ युट्युबले तपाईँको भिडियोसँग रिलेटेड त्यस्ता न्युज फिडमा आएर हेर्ने व्यक्तिहरूलाई पठाइरहेको हुन्छ। जस्तै भ्लग रुचाउने व्यक्तिहरूलाई तपाईँले भ्लग यसरी अपलोड गर्नुहुँदैछ भने त्यस्ता व्यक्तिहरूलाई अगाडि नै उसले पठाउने काम गर्दछ। सो प्रिमियर भनेर जस्तै मानौँ हामी कुनै पनि फिल्मको ट्रेलर अगाडि नै लन्च हुन्छ अनि ट्रेलर हेरिसके पछाडि मात्रै त्यो व्यक्तिले सोच्दछ कि यो फिल्म हेर्नु उचित छ या छैन। त्यस्तै तपाईँले यदि एकदमै राम्रो भ्लग बनाएर राम्रो थम्बनेल राख्नुभएको छ भने उसले थम्बनेल उसलाई इच्छा लाग्यो, एट्र्याक्टिभ लाग्यो र उसलाई यो भिडियो हेर्न मन लाग्यो भने अगाडि नै तपाईँको च्यानललाई उसले सब्सक्राइब गरेर नोटिफिकेसनमा क्लिक गरी राख्नेछ, जसको कारणले तपाईँको सब्सक्राइबर पनि बढ्ने भयो, भ्युज आउने चान्सेस पनि एकदमै ज्यादा हुन्छ। सो जस्तै मानौँ मैले यो पोडकास्टसँग सम्बन्धित बेबी फेसको बनाएको छु भने यो भिडियो चाहिँ कसरी बनाउने होला भनेर उसलाई रुचि भयो भने उसले मेरो च्यानल सब्सक्राइब नगरेको व्यक्तिले पनि अब च्यानल सब्सक्राइब गरेर नोटिफिकेसनमा बेल अन गरेर राख्ने गर्दछ, जसले हाम्रो आइडी ग्रो हुन एकदमै ज्यादा मद्दत गर्ने काम गर्दछ। सो यसरी गर्दाखेरि चाहिँ कस्तो देखिन्छ भने जस्तै मानौँ योभन्दा अगाडि मैले अर्को आइडीबाट बनाएको छु, जस्तै यहाँ देख्न सक्नुहुन्छ मैले यसबाट यो आइडीबाट चाहिँ भर्खरै गरेको थिएँ, यो चाहिँ त्यत्तिकै ट्राईको लागि। जस्तै यहाँ तपाईँ देख्नु यहाँनिर मैले थम्बनेल युज गरेको छुइनँ। सो यसरी चाहिँ तपाईँले यहाँ देखिराख्नु भएको छ नि, जुन यहाँनिर जुन तपाईँले देखिराख्नु भएको छ प्रिमियर भनेर यहाँनिर 27 घन्टा पछाडि चाहिँ यो भिडियो पब्लिक हुँदैछ है भनेर चाहिँ यहाँ देखाइरहेको छ। र यहाँनिर चाहिँ अब मोरमा क्लिक गर्यो भने अन्य योसँग रिलेटेड कुराहरू पनि यहाँ देखाउने नै छ। सो यसरी चाहिँ प्रिमियर अगाडि नै आउने गर्दछ, तपाईँको सब्सक्राइबरहरूलाई अगाडि नै पठाउने काम गर्दछ। र यो प्रिमियरमा यसरी एकजनाले क्लिक गर्यो भने त्यो क्लिक गरे बापत त्यस्ता व्यक्ति फेरि 10 जना अथवा कतिजनालाई इम्प्रेसनको आधारमा युट्युबले सजेस्ट गर्ने काम गर्दछ, फेरि पठाउने काम गर्दछ, जसले गर्दाखेरि तपाईँको भिडियो अपलोड हुनु पूर्व धेरै व्यक्तिहरूलाई थाहा हुने गर्दछ कि तपाईँको भिडियो आइरहेको छ। सो यसरी चाहिँ हामीले गऱ्यौँ भने के हुन्छ भन्दाखेरि भिडियो अपलोड हुनु पूर्व नै हाम्रो च्यानलमा सब्सक्राइबर बढ्ने ज्यादा सम्भावना छ, पहिलो कुरो। दोस्रो कुरो युट्युबलाई पनि एउटा वर्क जस्तै हुन्छ कि प्रिमियर हुनुभन्दा अगाडि उसले त्यस्ता व्यक्तिहरू सर्चिङ गर्ने एउटा टाइम उसलाई सेड्युल जस्तो पनि भयो। तेस्रो कुरा भनेको यो सम्पूर्ण भइसके पछाडि एउटा सेड्युल भइसके पछाडि अब तपाईँको भिडियो आउनुभन्दा पूर्व 15 जनाले मात्रै तपाईँको भिडियो यो प्रिमियरमा छ आउँदैछ यो टाइममा भनेर याद राखिदियो र त्यो टाइममा क्लिक गरिदियो भने 15 पञ्चे 75 यानि कि 75 जना अथवा 60 जनालाई चाहिँ इम्प्रेसनको आधारमा सुरुमै पठाउने काम गर्दछ। फेरि 75 जनाबाट तपाईँको 20 जनाले हेरिदियो भने फेरि 20 पञ्चे 100 यानि कि 120 जनालाई यसरी चाहिँ तपाईँको भिडियो चाहिँ एकदमै फरी पेजमा जाने सम्भावना ज्यादा हुन्छ। सो हामीले भिडियो अपलोड गर्दा अब भने पब्लिक डाइरेक्ट नगरिकन सेड्युल बनाएर भोलिको पर्सिको सेड्युल बनाएर यसरी चाहिँ हामीले भिडियो अपलोड गऱ्यौँ भने हाम्रो आइडी ग्रो हुने र भ्युजहरू ज्यादा आउने सम्भावना एकदमै ज्यादा रहन्छ। सो आजको भिडियो कस्तो लाग्यो तपाईँलाई? मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गर्नु नभुल्नुहोला, नोटिफिकेसन पनि बेल अन गरिराख्नुहोला। धन्यवाद।